So good morning everyone, welcome back to my YouTube channel. I hope so तपाईँहरू सबैजना ठिक हुनुहुन्छ होला। अनि फिलहालमा चाहिँ म भर्खरै उठेको। आज चाहिँ म छिटो नै उठेँ कि किनभने चाहिँ फाइनली दिन आयो हाम्रो छेसो लिएर आउने हो। अस्ति कल गर्नुभएको थियो नि त बन्ने भनेर, तर अब आज चाहिँ हामीले डिसाइड गरेँ लिएर आउने भनेर हो। अनि गाडीहरू पनि अहिले कति बजी 9 बजी चाहिँ भनिरहेको छु नि त, आउनु छिटो आउनु भनेर। किनभने अब यसो उहाँ जाँदाखेरि त यसो झिलहरू पनि पस्ने अरे, अनि यसो रिल्सहरू पनि बनाउने, त्यो लागि ढिलो हुन्छ भनेर चाहिँ बरु छिटो गयो। अन्त त्यो सब गऱ्यो। त्यहाँपछि हामीले फटाफटी हाम्रो छेसम हेर्नु जाने, अनि कस्तो बनाएछ के बनाएछ हेरेर चाहिँ त्यहाँपछि लिएर आउने भनेर चाहिँ सोचेको नि त। बाहिर जाउँ न। आमा खुट्टा दुख्यो, काम खतम भयो। हाम्रो आमा कति बजी उठ्नु भयो आज? अरू बेला त अलिक ढिलो पनि हुन्थ्यो नि त। आज त झन् निन्द्रै लागेन होला आमालाई।
होइन, 4 बजी छट्टै छोड्छ हौ, सक्दैन।
4 बजी उठेर चाहिँ आमाले सब साफ सुधार गरिसक्नु भयो, देख्नुभयो होला नि सबै। अनि आज के खाना खाएर जाने के के हो?
अन्त
खानै खाएर जाने?
बडीले त्यो सानो सानो सागको टुप्पो डाँका छ भने टिप्छु भने त के छ, केही छैन।
अस्ति भएको त सबै, तर होइन कति दिन भयो त खाएको छैन, भयो होला।
टिपेर उहाँ एउटै छ, नाङ्गै नाङ्गो भएको छ, कहाँबाट हुन्छ?
कसले चाहिँ टिप्यो त अन्त? हामी त टिपेकै छैन कति दिन। ला हाम्रो बडीले टिप्नु हुँदैछ त अन्त।
छ भने छ, साग त नटिपे दिदी, साग खानु मात्रै खोज्दैन। चिसो छ होला हौ चप्पल किन
चिसो छैन बडी दुखो चाहिँ पायो। ए ऊ पाएछ त आमा, ऊ मसिनो खै। ए पायो।
अलिकति भातै बनाउनु,
खा
तितोसँग के रोटी रुच्छ।
योसँग भातै बनाउनु नि त अन्त। अहिले एकछिनमा खाएर जाँदा हुन्छ त, अहिले नै चाहिँ किन खानु?
अहिले त खाँदैन बिहान बिहानै।
भर्खर त 6:30 हुँदैछ। अहिले कति बजी खानु भन्नु त? म 8:30 बजी, 8 बजी भात बसाल्दा चाहिँ। आमा आज के भयो? कुन चाहिँ उयसबाट घाम झुल्क्यो? किन? ला रातिदेखिकै
त्यसलाई कहिले निन्द्रा लागेको छ, कुन अराइलाई
खै हमेसा निन्द्रा लागेनै भन्छ यसले।
आमा हो, कहिले निन्द्रा लागेन भन्छ,
ला
निन्द्रा लागेर पनि नलागेको भने।
ला आज के गर्ने त हौ अन्त? आज के गर्ने त हौ उहाँ? अब चाहिँ एकछिनमा खाना बसाल्ने। अन्त यहाँ हेर्नुहोस्, यिनीहरूको बन्दोबस्त अलरेडी भइसकिसक्यो। बमिटको रोक्ने दबाई यो र यो कालु र आमाले खानुहुन्छ। एक एकवटा खानुपर्ने होला होइन आमा? चारवटा ल्याउनु भएको छ नि त। के के बिजोग हौ। अनि लुगाहरू चाहिँ अलरेडी आइरन गरिसकेँ, टी सर्ट पनि आइरन गरेँ। अन्त यहाँ पनि मैले राखिरहेको छु। कहीँ जानुभन्दा अगाडि नै म सब कुछ ठिक पारेर राखिरहेको हुन्छु क्या, बादमा उयो नहोस् भनेर। यता खोज्दा के खोज्दा चस्माहरू पनि हालिसकेँ हो। आमाले पनि आइरन गरिसक्नु भयो होला नि, आमाको ब्याग अलरेडी बाहिर निकालेर राखिराख्नु भएको छ। ए यो लगाउने रहेछ, अगाडि माथि राखिराख्नु भएको छ नि त। पैसा मसँग पैसा भन्ने गाना छ नि एउटा, त्यस्तै हो क्या। यो चाहिँ हो छेसमको लागि, त्यहाँ जुन चाहिँ हामी लिनु जान आँटेको छौँ नि त, त्यसको लागि चाहिँ म पैसाहरू गिन्दैछु क्या। के के मिलाएर राखेको छ भने उयो हुँदैन नि त, त्यहाँ गएर गनिराखेर हतार हुँदैन नि त। सो यहाँ गिनेर एक साइडमा राखिदिरहेछ भने उहाँ उनीहरूले पनि गिन्नुहुन्छ नि, ठिकै भइरहेको हुन्छ क्या। त्यही लागि चाहिँ यसो गर्दैछु, साइड लगाउँदैछु। झन्डै हामीले चाहिँ यो बिर्सेको के, यो पनि लिएर आउनु भन्नुभएको थियो नि त अस्ति, किनेको तपाईँहरूले भिडियोमा देख्नुभएको थियो होला हो। यो प्रोफाइल पातलावाला लिएर आउनु भनेको थियो, अनि यो पातलावाला प्रोफाइल दुईवटा लगेको, अनि यो डोरी पनि लिएर आउनु भन्नुभएको थियो कि त्यो माथि हुडमा बाँध्दाखेरि चाहिँ चाहिन्छ भनेर नि, त्यो छेसमको लागि के। अब हेरौँ यतिले पुग्छ कि पुग्दैन। झन्डै बिर्सेको नि हौ, तपाईँले भनेर पो याद आयो, न मलाई त यादै थिएन, बिर्सै थिएँ।
फेरि त्यस्तो सानो कुरो त हालिराख्नु, मोबाइल लानु पर्दैन मेरो, तेरोमा नम्बर छ होइन, बडीको नम्बर कसकोमा छ?
होइन लगिराख्नु न, तपाईँकोमै छ नि, मेरोमा कहाँ छ त अन्त? मोबाइल बोकिराख्नु न, कोही कोही बेला मेरो स्विच अफहरू भएको बेलामा तपाईँको चलाउँदा हुन्छ। अनि म चाहिँ भात बसालिराखेको छु के। अन्त यो चाहिँ मैले अस्ति नै बडीलाई किनिदिइराखेको थिएँ नि त उहाँ मिरिकको, अनि आज ठिक्कै आउनुहुन्छ नि त भेट्नुको लागि त्यहाँ, त्यही भएर चाहिँ यो पनि लगिदिइराखेको है। सिलाएर लगिदिने भनेको थियौँ, तर के भयो साइजै थाहा पाएन, अन्त आउँछु भन्नुभएको थियो, आउनु पनि भएन के। ठुलो ब्याग हुँदा पनि सजिलो हुन्छ। उयो पैसा चाहिँ यहाँ हालिराखेको छु, अनि स्लिप पनि हालिरहेको थिएँ हो, हेर्नु पऱ्यो।
झन्डै बिर्सेको यो पनि के धन्न हालिहालेँ। अस्ति मैले 33,000 दिएको थिएँ हो, अब चाहिँ गएर चाहिँ 33,000 दिनु छ के, जम्मा 66,000 हो नि त। अनि यो स्लिप पनि हालिराखेको, नभए फेरि बिर्सिन्छ। यो देखाएर चाहिँ उयो हुन्छ नि त, आधी पैसा दिनु छ के। ओहो, कति बेसी टेन्सन छ नि, कति बेसी टेन्सन छ। यो मेरो हाँसेको अनुहारमा तपाईँहरूले नजानोस् होला, मेरो मनभित्र र मेरो टाउकोमा कति धेरै टेन्सन छ, त्यो नसोचे पनि हुन्छ तपाईँहरूले। अब जाउँ है, यो चाहिँ हालिदिइराख्छु। गाडी पनि योपालि, पहिला त हामीले सानो गाडी लगेको थियौँ, तर योपालि सानो गाडीले हुँदैन अरे, किनभने माथि हुड थिएन नि त सानो गाडीको, अनि त्यही भएर ठुलो गाडी गऱ्यौँ। ठुलो गाडीलाई चाहिँ कति पऱ्यो भन्दाखेरि चाहिँ 3,000 चाहिँ पऱ्यो, 35 कति 4,000 कति भन्दै थियो, लास्टमा मिलाएर ओरेर 3,000 चाहिँ पऱ्यो हो। त्यसमा चाहिँ अट्छ भनेको छ हो। हेरौँ त्यहाँ गएर के हुन्छ कसो हुन्छ, म तपाईँहरूलाई सबको अपडेट दिन्छु नि है। अब चाहिँ हामी ब्रेकफास्ट भने पनि हुन्छ, लन्च भने पनि हुन्छ, जे भने पनि हुन्छ है। खाएर त जानु पऱ्यो नि त यतिको, नभए त उलुक उलुक आउँछ त्यस्तो उता बाटोमा त। त्यही भएर अब चाहिँ हामी खाने, त्यहाँपछि बिस्तारै रेडी हुने है। So oh my God, को आयो नि मेरो भिडियोमा। सो अब चाहिँ हामी गएको, गाडी पनि आयो हो। दबाई खाइस्?
दबाई खाएको छुइनँ भुलेको।
किन नखाएको त
दबाई म खाइहाल्छु। अन्त म चाहिँ नानाको मद्दत गर्नु गएको।
अन्त बस भयो न, मेरो मद्दत गर्नु गएको अरे होइन यो।
यस, अनि धेरै समय बाद म आइरहेको छु यहाँ।
Like, comment and subscribe.
Yes, अनि आँखा झिम्काउनु सोचिरहेको थिएँ, तर चस्मा लगाएर छु, त्यो चाहिँ सक्दिनँ है ल।
जो दबाई खाइहाल्छ, दबाई खाइहाल्छ त।
Okay okay
आउँदैछु आऊ, के छ अत्तालेको, अत्तालेर अत्तालेर भगवान्। ल यो पनि लगिरह्यो, किनभने धेरै नै चिसो छ अरे नि त। अनि भयो होइन सब कुछ। ल जाउँ जाउँ, ओइ लाइट अफ गर, लाइट अफ गर। त्यो मेन दोरी र त्यो प्रोफाइल। आज ठुलो गाडी। बाई, बस्दै गर्नु छतको माथि। खै त कालु, ठिकै भयो यो गाडी गरेर नि आमा। पछाडिपट्टि चाहिँ हामीले हालेको छु सामान। अन्त अब चाहिँ हामी गएको। लु आरामले सुती सुती जानुपर्छ, यत्रो ठुलो गाडी छ। खोइ त कालु, आइज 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 आइज, लु लु लु, ma'am ma'am ma'am, autograph please, ma'am autograph please, autograph please.
no no no, please please, side side.
लु जा, उयो जा, अगाडि बस्छ छैन त, अगाडि बस्छ।
Yes yes, okay.
तँ कहाँ आएको त अन्त, जान।
यहाँ जाने हो।
आयो के गर्नु आमा, आमा कस्तो मजाको जग्गा हो, ठुलो है आमा। अँ कस्तो खुल्ला है। यसलाई त म टुटुकाउनु गर्ने हान्छु।
निस्किसकेपछि पस्नु हुँदैन घरिघरि।
यो त 10 खेप पसेर पसेर आज पत्ता नै हाम्रो छेसम कस्तो बनाइदिएको छ पनि है। हामी एक खेप पनि हेर्नु गएको छैनौँ नि त, भरोसा गर्नु, हामी राम्रो बनाउँछु भन्नुभएको थियो। तर अब हेरौँ, टाढो छ।
घरिघरि जानु
यिनीहरू दुईजना आमा र प्रिया त यो टाइममा त मरेर जानु हुँदैछ, नभए जानु सक्नु हुँदैन। अनि मेरो पनि काम भएन जानु, त्यही लागि त गएको थिइनँ। आज चाहिँ हेरौँ न है कतिको राम्रो बनाइदिएको छ, के बनाइदिएको छ।
ओके,
दरबाजा थुन
पछाडि बसेको भिडियो बनाइदिन भन्दै थियो नि त्यसले, तेरो बनाइदिनु हो भने म अहिले बनाउनु सक्छु, अहिले माथि पुगेपछि सक्दिनँ।
किन सक्दैनस् माथि पुगेपछि झन्?
अहिले टाउको दुख्यो भने अनि म फर्किनु सक्दिनँ।
ए त्यस्तो पो हो कुरा, फर्किनु पर्यो नि त हौ अन्त भिडियोको लागि त।
यस, अब रिल्स बनाइदिनु पर्ने हो भने अहिले नै बनाइदिने हो।
अहिले नै चाहिँ अब कसरी बनाउँछस् त नि गाडीभित्रै?
अनि पर पुग्यो भने पनि त गाडीमै नै हुन्छ।
ओहो आज कालु बोलेको सुन्नु भयो होला नि। आज त मेरो भिडियो त अन्त भाइरल हुने भयो त कालु आएर त होइन? नभए त हटपट यसको झलक पाउनुहुन्न नि त तपाईँले।
मसँग फोटो खिचिस् कि खिचिनस् त्यहाँनिर?
कहाँ किन खिच्नु तँसँग चाहिँ?
त्यहाँनिर
त थोरै के साह्रो हँसाउँछ। यता देखाइदिइहाल्न अनुहार अन्त परबाट।
सरी, पछाडि फर्किदिएँ म, अगाडिबाट मात्रै देखाउनु सक्छु।
छिटो न छिटो न, पर जा न पर, आगे जा आगे जा।
कसकोमा आएको जाने? हामी आएको चाहिँ कति जानु?
ए ओ my God, यो देख्नुभयो? अब झलक चाहिँ तपाईँहरू बादमा देख्नुहुन्छ है। खाना दिनुहुन्छ होला नि त।
उताबाट आउँदैछ फेरि ऊ।
अब कुद्दै आउँदैछ।
एउटा हात छैन रहेछ।
के जन्म त्यस्तो भएको होला हौ नि, के के हुन्छ हुन्छ।
के को एउटा जुस पनि बाँचेको छ।
बाँदर आएर लग्यो है डल्लै।
डल्लै निकालिहाल्ने हो कि क्या? यहाँ लान्छ होला।
मरे म त नि। उयो प्लास्टिक चाहिँ त्यहाँ राख्दैछ। कस्तो त अन्त?
धन्न मलाई केही गरेन, त्यही ठुलो कुरा भयो।
कस्तो त अन्त फटोफटी यो हेर्नु न।
यहाँ राखेको थिएँ, मलाई के लान्छ भनेर
कस्तो बाँच्यो बाँच्यो बाँच्यो, सबै बाँचेछ,
एउटा चिप्स गएको हौ।
देख्नु भएछ भाइले।
सब बाँच्यो।
एउटा चिप्स गायब भयो भन्छु।
चिप्स मात्रै लग्यो। ऊ खिसाहरू सब लगाउनु सक्यो त कुरा। अनि म त अत्ता फटाफट सिसा लगाइहालेँ। यो प्रिया के के भयो भयो आज त।
भाइ भित्रै पो पर्छ त म त।
ओ ओ ओ ओ ओ ओ जे हनुमानजीले प्रियाको लेज लगे राम्रै त हो त, उनीहरूलाई भोक लागिरहेको थियो।
कति छिटो हौ है।
धन्न मान्छेलाई के गरेन।
ए गर्दैन भाइ,
अबि
हेरेको हेरेकै भयो म त।
कालु अताले दादा हाँसेको चिप्स लग्यो। कस्तो बोकेर गएको
चुस्तै
आयो होला नि काला।
कस्तो मजाले चढेको हौ। अबे पऱ्यो म त नि।
ए यहाँ होइन, ऊ लग्यो।
हेर्नुहोस् नाना,
चुस्तै छ
जुस चाहिँ सबै छ, लेज मात्रै लानु पायो।
बिचरा।
झऱ्यो नि त्यहाँ, लेस पक्रेको थियो त्यसले, अनि त्यहाँ पोलिथिन झरिहाल्यो।
सबै पोका लगाएर
अँ अताले क्या त्यो पनि। कस्तो टोइलेट बनायो नि। अफ छ्या, यो साइड। अब चाहिँ उहाँ रहेछ नि त गाडी कि। अब जाने आउनु हिँड्नु, अलि बाँदर आउला नि फेरि अघि है, कुदेको हिँड्नु न। ओ यहाँ प्रिया चाहिँ भयो, स्टार्ट भयो अब।
त्यही त
तर अब त मिरिक आउनु आँट्यो नि अस्ति यहाँ होइन
आरामले आइरहेको छ हामी।
आउनु आँट्यो। आज त बिस्तारै नै आइरहेको छु।
त्यसले ल्याइराख्नु भएको छ त हौ।
त्यस्तो मलाई त के जस्तो पनि लागेको छैन। यहाँ उयो पाउँदैन रहेछ, त्यो त पाउँदैन बेत लौडे कि के।
अब त बेतलौरी सोध्नु त अस्ति त
अब चाहिँ हामी पुग्नु पुग्नु आँटे है। यहाँसम्म पुग्नुको लागि पनि कालुले कति चाहिँ स्ट्रगल गर्यो भनेर के भन्नु तपाईँहरूलाई। बाफ्रे, अहिले चिसो चिसो हुनु थालेको छ आमा, अहिले चिसो भयो क्या हावाहरू चाहिँ। अघि हामी पुग्नुपर्ने हो खासमा त नि, तर कालुले बिचमा रोक्दा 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 चाहिँ अलिकति ढिलो भयो भनौँ न। अब चाहिँ आइपुग्यो भन्दा हुन्छ। आजको मेरो आउटफिट चाहिँ यो थियो। अलिकति चिसो चिसो भयो, आमा चिसो लागेन अरे, लगाउनु भएको छैन। मलाई र कालुलाई चाहिँ हल्का चिसो लागिरहेछ। अब चाहिँ जाउँ, कहाँ हो तँलाई याद छ?
मलाई र कालुलाई चिसो लागिरहेछ भन्नुभन्दा अगाडि कालुलाई सोध्न कि चिसो लागिरहेको तँलाई अलिअलि लाग्दैछ।
चिसो लाग्यो कि लागेन? अनि के त लागेको त रहेछ। त्यही हेर्दैछु कताबाट जानुपर्ने, अरू बेला त डाइरेक्ट हामी कालु याद छ? कहाँ हिँडेको यादै नगरेको।
ज्यादा अगाडि हो उत्रेछौ।
आज चाहिँ बजार पनि खाली भइरहेको रहेछ, मिरिक बजार पनि केही छैन। यो पता नै कहाँ गएको आमा र मलाई छोडेर म त चढ्ने चढाइदिन्छु आउनु।
त्यो चढ्दैन।
कहाँ गएको यो प्रिया? अब घुमाएर लिएर आउँछ होला हौ दादाले एक राउन्ड। 200 रुपियाँमा त केही न केही त गर्नु पऱ्यो नि त हौ। 200 रुपियाँ रहेछ।
उता गएको देखेर मार नि फेरि यहाँ नबसिदिन।
कहिले हामी छेचम लिनु जानु यस्तो पाराले? दिन कस्तो बिग्रियो, 12 पनि बजेको छैन, तर दिन कस्तो बिग्रियो भनेको नि अँधेरो भयो।
त्यही त के बिग्रियो? अब उता नै पर्छ त्यो के यहाँ मान्छे चढ्नु भन्ने कुरा आएको हो।
अँ फ्रुट्स खा मलाई। ए दिदीले यहाँ काट्नु हुँदैछ फ्रुट्स। गुलियो छ है।
हजुर
ए आयो यहाँ हेर्नु न, फ्रुट्स पनि कम त धेरै छ, आम्मामा कम त धेरै हालिदिनु भयो।
दिदीले बनाइदिनु भएको।
पुरा मिठो छ सुन्तला पनि गुलियो रहेछ।
हजुर, सुन्तला लोकल तर लास्ट हो।
सो हामीले फ्रुट्स पनि खाइहाल्यौँ, बिचरा नानाले फ्रुट्स पनि खिलाउनु भयो हो।
अब हामी त्यहाँ पुग्नुपर्छ त बेसी लिएर आइजाउँछ म। कता हो? अलिक उता अगाडि, उता होइन उता बजार कहाँ आयो त?
सो अब चाहिँ हामी जाने क्या छेसम लिनुको लागि।
मेरो बजार त बजार आएको छु।
यो कहाँ हो त? यो त बजार बजार आएको छैन। गुड लक, गुड लक देखिहालेँ मैले उहाँ हो। सो अब जाउँ हेरौँ। अब चाहिँ सबै घुमिसक्यौँ, हेरिसक्यौँ होइन। अब चाहिँ छेसम हेरौँ न त कस्तो बनाइदिनु भएको छ यहाँमा। सबसे उयो त डर लाग्ने मन दुख्ने त त्यही हो, केही बिग्रियो ओऱ्यो भने त झन् टेन्सन बेसी। सबै राम्रो होस्, यत्रो पैसा खर्च गरेको अनुसारमा चाहिँ राम्रो बनाइदिएको होस् मेमेले पनि।
भाइले चाहिँ भन्नुहुँदै थियो तपाईँहरूको सबैभन्दा ठुलो चाहिँ यस्तो पानी चढाउने सानो राख्यो भने चाहिँ बर्बाद छ भनेर।
अन्त अस्ति हामीले भनेको त अन्त होइन, मेमेले पनि भन्नुभयो यतिको राख्दा ठिकै हुन्छ भन्नुभएको थिएन। अन्त त्यो अनुसारमा हामीले गरेको छु।
अब हेरौँ कस्तो हुन्छ है, वहीँ गएर थाहा पाउँछ ल। तपाईँहरूलाई उहाँ गएर देखाउँछु ल कस्तो भएछ भनेर।
आइपुग्यौँ आइपुग्यौँ। यस बडी कान्छी छोरी यहाँ छ। So good.
के हो
को थाहा भएन यो वाला हो कि कुन वाला होला।
आउनु हुँदैछ भर्खर फोन गरेको थिएँ।
माथि हुनुहुन्छ अरे।
हेलो हेलो, यो ढाड बनाउने हेर्नु होला है,
हो, बनाउने पनि भएन भने रगड्ने पनि रहेछ।
बनाउनेलाई पनि पुगेन भने
रगड्ने
अन्त त बन्नेकै छ त अलरेडी। अन्त के चाहिँ बनाउनु पर्ने हामीले लगेर चाहिँ टेबल त्यो चाहिँ बनाउनु पर्ने होला है,
त्यसको टेबल हुन्छ नि मुनि,
जोड्नु पर्छ होला नि।
जोड्नु पर्ने होला।
त्यो त टेबलसँगै सेटै होला नि।
हजुर सेट त सेट
त्यसो भए उहाँ लगेर त टेबल जोडिहाल्छ नि
जोड्नु सक्छ नि अरूहरूले।
सजिलै।
होइन रहेछ, यो माथि छ अरे अर्को हाम्रो चाहिँ।
माथि जाने हो।
भाइ यहाँ गाडी राख्नु हुन्छ नि,
हजुर घुमाइराख्नुहोस् न, उहाँ हालिराख्नु न, उहाँ हाल्नुहोस् न, त्यहाँ राख्नुहोस् न अलिक माथि, त्यताबाट हामी लोड पनि गरिदिन्छौँ नि ल।
के प्रब्लम? त्यहाँ दिन्छ? ए ल,
यही साइजको नि हाम्रो
यही साइज हजुर, 12 इन्चीको।
यो ढ्याप्पै बस्छ यो।
हजुर यो माथि पछाडि बस्छ क्या यो।
ए ठुलै हुँदो रहेछ नि त।
हजुर यो 4 फुटे हो, सबै खोलिन्छ।
अनि कसरी यसलाई यो खोलिन्छ अरे
यो
हजुर खोल्नु, सबै खोलिन्छ।
सबै
लाँदाखेरि हामी त बोक्नै सक्दैन होला नि भाइ।
हजुर
यहाँ त एकजना भाइ पठाइदिनु भएको चाहिँ धेरै राम्रो।
हजुर हजुर म भाइलाई पठाइदिन्छु कि, तर एकजनाले उहाँलाई सघाइदिनु चाहिँ पर्छ, किनभने दुईजनै लाग्छ क्या नि, एकजना कोही त्यहाँ छेउछेउमा कोही होला।
यो यसरी जोडेर लानु सक्दैन होला नि त नि, जोडेर लानु सक्दैन होला है,
तर हजुर फेरि लानु त भयो नि त, त्यहाँ कसरी फेरि फेरि उ गर्नु झारेर फेरि कता यो
झारेर।
होइन, यो लानुको लागि सुविस्ताको लागि गाडीमा चाहिँ लोडिङ नै हुन्छ हो, खोलपेटी सबै हुन्छ। अन्त अहिले म हजुर फोल्ड
यो फोहोर सबै फोहोर
15 महिना दिनभित्र आउँछु होला म पनि। मलाङ दाजु क्या, मलाङ दाजुले पनि
बनाउनुहुन्छ। ए अर्डर छ, आउनुहुन्छ अरे भाइ फेरि।
मलाङ दाजुले पनि लिने कुरा गरेको थियो कि चुना दाजु पनि
यहाँ मैले सुक्पाद्वारा चाहिँ ऊ चाहिँ अलिक नानी नै लाग्यो नि त, राम्रो छ अरे।
सादा लागि ल सत्यम सत्यम
नानाले चाहिँ धेरै नै बुझ्दैछ।
सुक्खा हुन्छ कि
ए
सुक्छ नि त उहाँ गएर।
ठिक छ ठिक छ। सामानहरू राख्नुको लागि
ए टेबल स्पेस राम्रो
तपाईँले यसमा जब छोइमीहरू किन्नुहुन्छ नि, 108वटा छोइमीहरू अरू के के सामानहरू हुन्छ, त्यो चाहिँ सुक्पाहरू मुनि राख्न सक्नुहुन्छ।
हजुर सजिलो भयो हजुर हजुर।
हजुर छोहरू चाहिँ यहाँ माथि राख्न सक्नुहुन्छ।
ए ऊ यसरी फोल्ड गर्नु पर्दो रहेछ नि त, दादाले बनाउँदैछ। हजुर
ए केही मजाले बनाइदिनु भएको।
त्यही त।
इस ए
ए यो सबै निकाल्नु पर्दो रहेछ। त्यसो त यहाँको दादा नै जानुपर्ने रहेछ, यो चाहिँ हामी सक्दैन। धन्न दादाहरूले चाहिँ एकजना पठाइदिनु हुँदैछ हामीसँगै, किनभने हामी सक्दैनौँ नि त, सबैजना केटी केटी छ घरमा, यो जान्दैन होइन, सो त्यही भएर।
होइन यो राम्रो छ होइन, तपाईँहरूलाई पनि मन पऱ्यो भने होइन अर्डर दिँदा हुन्छ। राम्रो लाग्यो, मनले भन्दा पनि खाएको मनले खाएको जस्तो भयो बनाइदिनु भएछ हो।
राम्रो लाग्यो क्या।
पुरा मन पऱ्यो मलाई।
तपाईँहरूलाई देखिहाल्छु ल, यो खोपाइ पनि यस्तो छ हो।
फोटोमा भन्दा त धेरै अलग देखेको नि हौ।
केही राम्रो खोप्नु पनि राम्रो खोपिदिनु भएको रहेछ।
यो हेर्नुहोस् ल, खोपेको पनि यस्तो खालको छ है, कलरहरू पनि मजाको छ।
यो त चाहिँदैन रहेछ, यो वाला तोडेर ल्याएको थियो
यो घरमा अब
घरमा फटफटी खेल्नु, कपडा सुकाउनु अब यो चाहिँ चाहिँदैन।
कपडा सुकाउनु।
आइज। अन्त तपाईँहरूलाई मैले भनेको थिएँ नि हामीले कहाँ बनाएको भन्दाखेरि चाहिँ यो मिरिकको यो बिच बाटोमै पर्छ क्या, बेसी बेसी टाढो छैन। अन्त यहीँ छ हुडपिकर, यी यहाँ छ नाम, फोन नम्बर पनि कन्ट्याक्ट नम्बर पनि रहेछ यी। अहिले चाहिँ हामी यहाँ के खानु आइरहेको छौँ, अनि दादालाई पनि लगिदिने। सो फिलहालमा चाहिँ हामी यहाँ मोमोहरू खानु आइरहेको छौँ, दादाको लागि पनि लगिदिने। अन्त चाहिँ आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु, किनभने नि के हुन्छ भन्दाखेरि मेरो नि मेमोरी पुरा कम्ती छ नि त स्पेस कि, त्यही कारणले गर्दाखेरि ज्यादा भिडियोहरू डाउनलोड हुँदैन कि, सेभै हुँदैन। मलाई एडिट गर्दाखेरि चाहिँ साह्रो पर्छ नि त, त्यही लागि चाहिँ म कम 17-18 मिनटसम्म म राख्छु भनेर सोच्छु क्या। अन्त आजको भिडियो धेरै नै लेन्दी भएर चाहिँ लामो भइरहेको छ, किनभने सब कुछ देखाउनु थियो नि त मलाई हो। त्यही लागि चाहिँ यो भिडियो चाहिँ म यहीँ एन्ड गरिदिन्छु। अनि होप सो तपाईँहरू बुझिदिनुहुन्छ होला। लाइक कमेन्ट एन्ड सब्सक्राइब, धेरै धेरै माया दिनु। अनि thank you so much मेरो भिडियोहरू हेरिदिनु भएको र मन पराउनु भएकोमा। So bye everyone. 2 week अलिक
नानाले धेरै पैसा कमाउनु भयो भने चाहिँ नयाँ फोन लिनुहुन्छ बादमा।
तर अहिले त्यसको लागि धेरै नै टाइम छ है मेरो नयाँ फोन आउनुको लागि चाहिँ। ए उता हेर्छु यहाँ चाहिँ यो अनि।
ए अन्त मलाई के पनि भन्नु थियो, अनि आदिको भिडियोहरू चाहिँ जुन चाहिँ लोडिङहरू गरेको हुन्छ नि त्यहाँ, त्यो सब चाहिँ म नेक्स्ट पार्टमा देखाउँछु। तपाईँहरू त्यसको लागि पनि स्टे ट्युन है, हेरिदिनुहोस् होला। सो फिलहालको लागि चाहिँ बाई एभ्रिवान।
गर्नु खै त अचार हो?
ए मोमो चाहिँ यहाँ छ है, भेज मोमो।
अचार